आज हामी जाति पार्टी भन्दा पनि मैले भन्ने गरेको के छ भने एउटै कुरा हो, जहिले पनि भन्न चाहन्छु म, हाम्रो जात भनेको नेपाली, धर्म भनेको नेपाल जोगाउने। आज के भएको छ भने नि जेन्जी पुस्तालाई कमजोर भनिएको छ। कसरी भन्दाखेरि जेन्जी पुस्ता कमजोर छ, आलो काँचो छ भनेको छ।
आलो काँचो बुद्धि छैन, काम गर्न सक्दैन,
कस्तो बुद्धि छैन, आलो काँचो कसरी छ? उमेर पिएचडी गरेको हुन्छ 28 वर्षको मान्छेले, साँच्चै राम्ररी पढेको हुन्छ भने डिग्री गरेको हुन्छ, एउटा कसरी परिपक्व भएन?
परिपक्व भएनन्।
परिपक्व चाहिँ कपाल फुलेको र दाह्री आएको चाहिँ परिपक्व हुने हो त? होइन नि त। परिपक्व विचारले परिपक्व हुनु पर्यो, उमेरले परिपक्व त 70 वर्ष पुगेपछि मान्छे मर्ने बेलामा परिपक्व हुन्छ नि। कहिले पनि सिकाइको कुरा भनेको लाइफ is experience हो क्या। आज सारा नेपाली आमाका एक पुस्ता विदेशमा छ, अर्को पुस्तालाई जेल हाल्ने। म त भन्न चाहन्छु, यही मिडिया मार्फत भन्न चाहन्छु, जुन अहिलेका गृहमन्त्रीज्यूबाट तत्काल आदेश हो, यो आदेश के होस्, यदि जेल बनाउने भने ठुलो जेल बनाऊ, काठमाडौँमा जेल बनाएर सकिँदैन आन्दोलनकारीलाई जेल हालेर। जहिले तहिले नेताजी कुलको देउता भयो, जनता चाहिँ सधैँ बलिको बोको भए। अनि यस्तो स्थितिमा जनता बाँच्न चाहन्छ। सर्वसाधारण किसानको सन्तान, आज मैले भन्न चाहन्छु, सबै आज यदि पक्रिन चाहन्छ भने यो सरकारले सिधै के गर्छ भनेदेखि पक्रिँदाखेरि त्यही किसानको सन्तान र त्यो मजदुर र सुकुम्बासीको सन्तानलाई पक्रिन्छ। र आज त्यो वासस्थानमा पनि कस्तो छ भने भुइँमा सुतिरहेको छ आन्दोलनकारी, आन्दोलनकारीको एउटा खुट्टो छैन, के छैन। यतिखेर मैले यो भन्न चाहन्छु, यहीँबाट सम्झिन चाहन्छु, शहीदहरूलाई सम्झिन चाहन्छु, घाइतेहरूलाई सम्झिन चाहन्छु। फागुनको 21 को त संसदीय चुनाव पो गर्न खोजे त यिनीहरूले त। संसदीय चुनाव गर्नुपर्ने थियो भने त यो आन्दोलनै गर्नु पर्दैन थियो नि। आन्दोलन के का लागि? आन्दोलन त परिवर्तन।
प्रत्यक्ष निर्वाचित कार्यकारी।
प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री।